अलराइट साथीहरू, हामी एपिसोड 5 सम्म आइसकेका छौँ। यो एपिसोडमा हामी हाम्रो वेबसाइटमा अडियो, भिडियो, इमेजहरू कसरी देखाउँछ त्यसको बारेमा हेर्दैछौँ। साथीहरू, एपिसोड 5 सम्म आइपुग्दा हजुरहरूलाई केही क्वेसन छ है, केही बुझिरहेको छैन जस्तो लागिरहेछ अथवा गाह्रो भइरहेको छ अथवा राम्रो नराम्रो जे जस्तो छ हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ कमेन्ट गरिदिनुहोस्। म एभ्री कमेन्टको चाहिँ रिप्लाई गर्नेछु है। ल, अब चाहिँ हामी हाम्रो वेबसाइटमा इमेज राख्छौँ। यो my skills भन्ने टेक्स्टको माथि मैले इमेजलाई राख्दैछु है। यसको लागि युज हुन्छ आइएमजी ट्याग। आइएमजीभित्र एट्रिब्युटमा एसआरसी भन्ने एट्रिब्युट हुन्छ। यो एसआरसीभित्र चाहिँ एसआरसी भनेको सोर्स, सोर्सको चाहिँ सर्ट फर्म। यो इमेज कहाँनिर छ है त्यसलाई देखाउने, त्यसको सोर्स भनौँ न, त्यसको सोर्सलाई लेख्ने ठाउँ हो यो। इमेज चाहिँ दुई तरिकाले देखाउन मिल्छ। एउटा भनेको हाम्रो कम्प्युटरमा भएको हाम्रो प्रोजेक्टभित्रै इमेज राखेर त्यसलाई देखाउने, अनि अर्को भनेको चाहिँ युआरएलबाट। अर्को तपाईँले गुगल गरेर एउटा डम्मी युआरएल इमेजको लिएर आउनुहोस् अनि यहाँनिर राखिदिनु भयो भने इमेज देखिन्छ। यो दुई तरिकाले चाहिँ इमेज राख्न मिल्छ है। फर्स्टमा लोकल हाम्रो ल्यापटपमै भएको इमेजलाई देखाउँ है। यसको लागि मैले यहाँनिर डेस्कटपमा एउटा डम्मी इमेज राखेको छु। हजुरहरूले पनि एउटा मन लागेको इमेज राख्नुहोस् अनि सिम्पली यसलाई ड्र्याग गरेर यहाँनिर हाम्रो प्रोजेक्टमा ड्रप गरिदिनुहोस् है। ल, ड्रप गर्नुभयो भने ल हाम्रो भिएस कोडमा पनि यसरी देखिन्छ है। अनि यो लोकल इमेज, हाम्रो यो इमेजलाई यहाँ देखाउनको लागि के गर्नु पर्यो भन्दाखेरि जस्ट यसको नाम जे छ त्यही नाम राखिदिने मात्रै पुग्छ। ल, नाम राख्ने बित्तिकै यो इमेज जत्रो छ नि त्यो त्यत्रै देखिन्छ के। ल, यो अलिकति ठुलो भयो नि त, अब यसलाई अलिकति सानो बनाएर हेरौँ है त। विड्थ दिन मिल्छ 200, अब हाइट पनि 200 दिउँ। ल, सानो भयो है। हाइट विड्थ कत्रो राख्दा ठिक हुन्छ, हजुरहरूले आफै यसमा खेल्नुहोस् है। अब यसको अर्को एउटा एट्रिब्युट छ एएलटी भनेको। एएलटी भनेको चाहिँ अल्टरनेटिभ टेक्स्ट, त्यसको सर्ट फर्म चाहिँ एएलटीमा जनाउँछ है। जस्तै एएलटीमा मैले जस्तै प्रोफाइल पिक भनेर लेखिदिएँ। यो एएलटी टेक्स्ट चाहिँ यहाँनिर वेबसाइटमा देखिँदैन है। यो कतिखेर देखिन्छ भन्दाखेरि जब तपाईँको इन्टरनेट स्लो छ, इमेज आएको छैन होइन, जस्तै टाइम लागिरहेको छ अथवा केही एरर आयो भने त्यस्तो केसमा चाहिँ अल्टरनेटिभ यो इमेजको साटो देखाउनको लागि युज हुने टेक्स्ट चाहिँ यो हो। जस्तै मैले तपाईँले झुकेर यहाँनिर यसको स्पेलिङ मिस्टेक गर्नुभयो भने त्यो केसमा हेर्नुहोस् त, प्रोफाइल पिक भनेर यो इमेजको साटो यो देखिन्छ। हजुरले वेबसाइटहरू चलाउँदा नै नोटिस गर्नुभएको छ होला नि, कुनै कुनै केसमा इमेज लोड हुँदैन अनि त्यसको यस्तो नेमहरू, यसको इमेजको नेमहरू यसरी देखिन्छ नि, हो त्यो देखिने काम चाहिँ यो एएलटी टेक्स्टले गराउँदछ है। अनि यो एएलटी टेक्स्ट चाहिँ अरू कुन ठाउँमा युज हुन्छ भने एउटा एक्सेसिबिलिटीमा पनि युज हुन्छ अनि अर्को चाहिँ एसइओ है। यो दुइटा तपाईँले अहिले बुझ्नु पर्दैन। यो एचटिएमएल सिक्दाखेरि यिनीहरू भनेको पछि फ्युचरमा गर्दै गर्दै गएपछि यिनीहरू सेपरेट टपिक नै हो कि। सो यस एसइओको लागि, एक्सेसिबिलिटीको लागि छुट्टै पढ्नुपर्छ, त्यो चाहिँ अहिले हजुरहरूले नबुझ्नुहोस्। जस्ट सिम्पली म एकदमै बुझ्ने तरिकाले सर्टकटमा भन्नु पर्दाखेरि चाहिँ एक्सेसिबिलिटी भनेको हाम्रो यो वेबसाइट दृष्टिविहीनहरूले पनि चलाउन सक्नुहुन्छ क्या है। दृष्टिविहीनहरूले त देख्नु हुँदैन, यो इमेज त देख्नु हुँदैन। त्यो केसमा चाहिँ उहाँहरूले बोलेर अथवा कसरी टच गरेर हुन्छ कि कसरी हुन्छ, त्यो केसमा चाहिँ उनीहरूले यो एएलटी हामीले राखिदियो भने उनीहरूले बुझ्छन् कि ओके यो इमेज रहेछ, यो इमेजको नाम चाहिँ समथिङ प्रोफाइल पिक्चर रहेछ भनेर। हो, त्यस्तो केसमा चाहिँ युज हुनेलाई हामी एक्सेसिबिलिटी भन्छौँ। अनि अर्को छ एसइओ। एसइओ भनेको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन है। सर्च इन्जिन अप्टिमाइजेसन भनेको चाहिँ हामीले गुगल गऱ्यौँ है, कुनै एउटा ब्राउजरमा गएर let's चाहिँ मलाई होटल्स इन पोखरा भनेर लेख्यो भने सबभन्दा टपमा, सबभन्दा ऱ्याङ्क वाइज आउँछ नि त, सबभन्दा दामी दामी टपमा आउला रे होइन। अनि सबभन्दा टपमा आएको वेबसाइट चाहिँ त्यसको एसइओ राम्रो रहेछ भन्ने बुझिन्छ कि, त्यसमा चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन राम्रो गरेको रहेछ भन्ने बुझिन्छ। हो, त्यो सर्च इन्जिन अप्टिमाइजेसनमा हेल्प गर्छ कि यो एएलटीले पनि। भनेको तपाईँले सबै इमेजमा यसरी राम्रोसँग यसरी टेक्स्टहरू डिफाइन गरिदिनु भएको छ भने हाम्रो वेबसाइटको चाहिँ एसइओ अलिक राम्रो हुनमा अलिकति हेल्प गर्छ।
तर यसको मिनिङ यो होइन कि अब इमेजमा यो राख्ने बित्तिकै हाम्रो गुगलमा सबभन्दा टपमा आउँछ पनि भन्न खोजेको होइन। अरू धेरै टर्महरू हुन्छ, धेरै कुराहरू मिलाउन पर्ने हुन्छ, त्यसमा चाहिँ एउटा चाहिँ यो पनि हुन्छ, जस्ट त्यति मात्र भन्न खोजेको। यो भयो हाम्रो लोकल इमेजलाई देखाउने तरिका। अब हामी हेर्छौँ युआरएलबाट पनि कसरी देखाइन्छ त है। त्यसको लागि तपाईँले के गर्नुहोस्, डम्मी इमेज युआरएल यसरी गुगल गर्नुहोस् अनि यहाँ पिक्सम भन्ने एउटा फोटो छ, अरू जुन वेबसाइटबाट लिँदा नै हुन्छ है। मैले चाहिँ यहाँबाट एउटा डम्मी युआरएल दिन्छ क्या इमेजको यो वेबसाइटले। अनि सिम्पली तपाईँले यो यसमा यो लोकल युआरएल हटाएर यो राखिदिनु भयो भने यसरी युआरएलबाट इमेज देखिन्छ। एकछिन टाइम लाग्यो है, रिलोड गरौँ। किन टाइम लाग्यो, मेरो इन्टरनेट मेबी स्लो भएर हो कि। फेरि ल आयो है त। एभ्री टाइम रिलोड गर्नुभयो भने यसले नयाँ नयाँ पिक्चरहरू पनि दिन्छ क्या यी यसरी है। ल अहिलेको प्रोजेक्टको लागि चाहिँ हामीले युआरएलबाट गर्दैनौँ, डम्मी इमेज यो लोकल इमेजबाट नै देखाउँछौँ है। अब हामी वेबसाइटमा अडियो र भिडियोलाई कसरी देखाउँछ त्यसको बारेमा हेर्दैछौँ। अडियो देखाउनको लागि अडियो लेख्ने है। अब यो अडियो र भिडियो चाहिँ तपाईँले गर्नु पर्दैन है, किनभने हाम्रो प्रोजेक्टमा हामीले अडियो र भिडियो देखाएको छैनौँ। किनभने रियल प्रोजेक्टमा पछि ठुलो ठुलो प्रोजेक्टमा हामीले अडियो र भिडियोको लागि जाभास्क्रिप्ट युज गर्नुपर्छ अथवा थर्ड पार्टी लाइब्रेरीहरू युज गर्नुपर्छ कि। यो यसमा चाहिँ मैले जस्ट अडियो र भिडियो पनि देखाउन मिल्छ भनेर जस्ट देखाएको मात्रै हो। यदि हजुरहरूलाई नै गर्न मन लागेको छ भने मेरो जस्तै गरेर गर्न सक्नुहुन्छ, अदरवाइज यो त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन है, यो टपिक हजुरले स्किप गर्न सक्नुहुन्छ। अडियो देखाउनको लागि चाहिँ मैले एउटा डम्मी इमेज ल्याएको छु। यहाँनिर star sound.mp3 drag drop गरिदिएँ। एउटा भिडियो छ डम्मी भिडियो, यसलाई पनि ड्र्याग ड्रप गरिदिएँ। ल है, एउटा अडियो एउटा भिडियो डम्मी लिएर आएँ। अब अडियोको लागि सिम्पली केही गर्नु पर्दैन, एकदम इजी छ। सोर्स लेखेँ अनि यसमा चाहिँ कन्ट्रोल्स लेखेँ, यसमा चाहिँ एसआरसी, सोर्सको स्पेलिङ बिग्रियो जस्तो छ, ल एसआरसी गरेँ। अनि अडियोको लागि हाम्रो नाम के छ त, अडियोको नाम त्यही गरेँ, सेभ गर्नुहोस्। ल है, यस्तो देखिन्छ। यसमा क्लिक गर्नुभयो भने यो बज्छ, यसको भोल्युम गर्न, भोल्युम अप डाउन यहाँबाट सबै गर्न मिल्छ है। जस्ट यति मात्रै हुन्छ यसमा चाहिँ अडियोमा। अब भिडियोको लागि पनि इजी छ, सेम यस्तै हो, जस्ट भिडियो लेखिदिनुहोस् अनि यसको नाम लेखिदिनुहोस् एमओभी। ए यसरी भिडियो देखियो, एकदमै इजी छ है। ल यो त्यस्तो इम्पोर्टेन्ट छैन, सो म यसको चाहिँ अलि डिटेलमा चाहिँ गइनँ, यसलाई चाहिँ अहिलेको लागि रिमुभ गरिदिएँ, जस्ट हजुरलाई देखाइदिएको मात्र। अनि हाम्रो प्रोजेक्टबाट पनि मैले यसलाई डिलिट गरिदिएँ, डिलिट डिलिट। अब चाहिँ हाम्रो प्रोजेक्टको होम पेज पनि लगभग लगभग सकिन लागेको छ। अब सिम्पली यहाँ एउटा कपिराइटको टेक्स्ट लेखिदिउँ, त्यसको लागि पी गरौँ, John Doe all right reserve है। अब यस्तो अल राइट रिजर्भ भनेर लेखेको हुन्छ नि सबै वेबसाइटमा, तलपट्टि हेर्नुभयो भने। अनि त्यसमा चाहिँ यहाँनिर टपमा सबभन्दा अगाडिनिर चाहिँ एउटा के भन्छ त्यसलाई सिम्बल यस्तो सी जस्तो के है, त्यस्तो सी जस्तो कसरी लेख्ने त भनेर एचटिएमएलमा एउटा त्यसको लेख्ने तरिका छ। यदि तपाईँको ल्यापटपमा अथवा कम्प्युटरको किबोर्डमा डाइरेक्ट त्यो सिम्बल छ भने तपाईँले सिधै टाइपै गरिदिनु पनि सक्नुभयो। अदरवाइज तपाईँले त्यस्तो सी ल्याउनको लागि एचटिएमएलमा लेख्ने तरिका चाहिँ कपी भनेर ल यस्तो कपी लेखिदिनु भयो भने यस्तो सी देखिन्छ है, देख्नुभयो नि है। ल यस्तो लेटरहरूले चाहिँ यस्तो सी बन्छ। अब यस्तो सिम्बलहरू टन्नै छ है, एकदमै धेरै छ। सबैको चाहिँ यस्तो सिम्बलहरूको चाहिँ यस्तो युनिक कोड जस्तो भनौँ न, एउटा युनिक कोड जस्तो हुन्छ, त्यो युज गर्न सकिन्छ। त्यसलाई चाहिँ एचटिएमएलमा हामीले इन्टिटिज भन्छौँ है, एचटिएमएल इन्टिटिज भन्छौँ। जस्तै अरू एउटा कुनै देखाउनु पर्दा चाहिँ जस्तै हाम्रो लेस देन ग्रेटर देन भन्ने हुन्छ नि, यो त किबोर्डमै छ, त्यही भएर हामीले सिधै यसरी टाइप गरे पनि भयो, अथवा हामीले यस्तो कोडबाटै लेख्छु भन्न पनि सकिन्छ। त्यसको लागि लेस देन एलटी भनेको लेस देन अनि सेमिकोलन, यो हेर्नुहोस् त लेस देनको सिम्बल बन्यो नि। सिमिलरली यसरी ग्रेटर देन, ल यस्तो यस्तो सिम्बलहरू जति पनि छ सबैको चाहिँ यस्तो युनिक कोड हुन्छ, त्यसलाई भन्छौँ हामी HTML entities.